सम्पूर्ण अधिकार भनेको चाहिँ यहाँ के अरे नगरपालिकालाई दिएको रहेछ। हामी काठमाडौँ पनि गयौँ, त्यहाँ सहकारीले हामीलाई सबै सम्पूर्ण चाहिँ यहीँनिर यहीँ के अरे मेयर र उपमेयरले नै गर्नुपर्छ भनेर भनिरहेछ। हामी प्रदेशमा गयौँ, प्रदेशबाट पनि चाहिँ यही पत्र हामीलाई दिएको थियो, अधिकार लिएर आयो, लेखेर आऊ भनेर भन्यो। त्यहाँ हामी तुरुन्तै भेट्यौँ, चारजना गएर भेट्यौँ। र यहाँको मेयरले चाहिँ के भन्नुहुन्छ भने मलाई राख्नु दिएको थिइस् पैसा र यहाँ आएर त आन्दोलन गर्छस् भन्ने खालको कुरा गर्छ। प्रदेशको हाम्रो सरकार भएको के काम लाग्यो? हामीले त्यति काम पनि गर्नुहुन्न भने जनताका लागि आएकै होइन रहेछ उहाँहरू, खालि चाहिँ यहाँ के को लागि आउनु भएको हो त?
के छ तपाईँलाई चाहिँ हर्क साम्पाङले रेस्पोन्स नगरे हो बरा सहकारी पीडित?
हामीले गरेकै छैन, यो आनाकानी नै गरिरहेछ, हामी कुनै हालतमा गरेकै छैन उहाँहरूले। यो गर्नुपर्ने।
हर्क साम्पाङको मिले महत्व हो बरा सहकारीसँग?
हजुर,
हर्क साम्पाङको मिले महत्व हो?
मिले म त भन्नु सक्दिनँ, तर भर्खरै चाहिँ उहाँ पनि सरकारमा बस्नु भएको हो, तर यो कुरा हामीलाई पनि थाहा छ। तर उहाँको अधिकारमा भएको कुरा त उहाँले गर्नु पर्यो नि त, जसरी भए पनि। किन गर्नु हुँदैन? भोलि हामी एक हप्तासम्म 10 दिनसम्म पनि हामी यहाँनिर चाहिँ धरना दिनेछौँ। हाम्रो यति काम भएन भने हामी जसरी भए पनि हामी यहाँ आएर चाहिँ हामी त्यो काम गरै गरै छाड्छौँ। यदि गर्नुहुन्न भने उहाँ सरकारमा बस्नु लायक पनि छैन, यति भनिदिन्छु म।
जस्तो तपाईँहरू अब कसरी यो आन्दोलनलाई तपाईँ पीडितहरूले चाहिँ कसरी अगाडि बढाउँदै सोच्नुहुन्छ?
यो त हामीले लिएको पनि होइन, यो जनताहरू सबै हामीले चाहिँ यसरी गरेर आएको। मैले यसरी गरौँ यसरी भनौँ भनेर मैले चाहिँ यसरी लिएर आएको पनि होइन। यहाँनिर चाहिँ उहाँहरूको पैसा डुबेको सबैको हामी पीडित हौ, उहाँहरू पनि सबै पीडित हो, सबै पीडित भएर हामी आज आएर चाहिँ मेरो उपमेयरै यहाँनिर अफिसमा हुन्न, अफिस टाइममा। अनि एकताल आएर कमसेकम हामीलाई चाहिँ भन्नु पर्दैन यस्तो हो उस्तो हो भनेर कमसेकम एक वचन भन्नुपर्छ पर्दैन मेयर भएपछि।
उहाँहरूलाई जानेको कुरो त केही त भन्नुपर्छ नि।
यहाँ पर्छ, एकदम राइट भन्नुभयो दिदी।
अब आन्दोलन कसरी अगाडि बढ्छ त यो आन्दोलन तपाईँहरूको न्यायको लागि?
आन्दोलन त अब यसै बढ्छ उसै बढ्छ भन्नु म सक्दिनँ। यो जनता सबै जनताको हातमा, सबै हामी पीडित हौँ। पीडितले अब के के भन्छ तपाईँले अरूलाई पनि सोध्नु, मलाई मात्रै सोध्ने काम नगर्नु, फेरि मलाई मात्रै उयो हुन्छ। र मेरो त भनाइ यही हो।
सबै बोल्छन् पनि, सबैले खाएको पनि छ।
सबै जनताले बोल्नुहुन्छ यहाँ बोल्नु।
हेर्नुहोस्, हामी खाइ नखाइकन गरेका छौँ। हामीले दुःख कष्ट गरेर छोराछोरीका भविष्य होला कि भनेर गरेका हौँ। भत्ता ल्याएर नखाई नखाई एक ठाउँमा थुपारेर अनि थपक्क यहाँ धेरै दिन्छ अरे भनेर ल्याएर राखेका।
आज चाहिँ तपाईँहरू सर्वसाधारणहरू जो बरा सहकारी पीडितहरू हुनुहुन्छ आज स्वतःस्फूर्त रूपमा धरानमा आउनु भएको छ, के का लागि आउनु भएको तपाईँ?
हामी किन यसरी पहिले झुक्क्याएर अहिले हामीलाई किन यसरी पीडित पार्दै हुनुहुन्छ? हामीलाई पैसा पाउँ साउँ कसरी दिउँला भनेको छ, त्यो दिनु पर्यो भनेर आएका
उहाँहरूले न्याय दिनु पर्यो
नगरपालिकासँग हामी सहयोग माग्दै आएका, हामी पीडित
हामी। अन्यायमा पऱ्यौँ, न्याय पाऊँ भन्नका लागि आएका।
भएर दुःख पारेर त्यसले हाम्रो पैसा खाइदियो भनेर नगरपालिकालाई हामी सहयोग माग्दै आएका, दुखी भयौँ, यो सहयोग गरिदिनुहोस् भन्दै हामी आएका। हामी त्यसै आएका छैनौँ। 300-400 भाडा लाग्छ, भाडा पिटाएर भोकै तिर्कै व्रत बसेका छौँ। यत्रो गर्दा उहाँहरू चाहिँ लुकेर हिँड्ने, हामीलाई केही सहयोग गर्नुपर्छ पर्दैन, एक वचन बोलिदिनु पर्छ पर्दैन हाम्रा लागि।
अब साउनमा जे पाए त्यही खानुभएको छैन।
व्रत लिएको छ, व्रत लिएको छ।
सुरु गर्नुहोस्।
विशेष गरेर के छ भन्दाखेरि अब बराह पीडित त अब काफी छ, सबैले भनिसके होइन। तर मलाई लागेको कुरा चाहिँ जो प्रकारले न्याय हुनुपर्ने, जस्तो प्रकारले हाम्रो नगरपालिकाकोमा सहकारी ऐन छ, सहकारी ऐनले जे भन्छ त्यो कानुन मात्रै गर भन्ने चाहिँ हाम्रो भनाइ हो। तपाईँले आफै खुदै 2075 सालमा सहकारी ऐन बनाउनु भयो धरान उपमहानगरपालिकाले। त्यही सहकारी ऐनले जे बोल्छ त्यही कानुन नै लगाउन त भन्ने हो हाम्रो माग। र हामीले सुरुबाट नै भनेको यो बराहहरूको जति पनि सम्पत्ति छ, बराह मात्र होइन, बराहको सञ्चालक समिति, त्यसका विभागीय समितिका सदस्यहरू, कर्मचारीहरूको कानुनले पनि त्यही नै भन्दो रहेछ, सहकारी ऐनको कानुनले। र त्यो कानुन अनुसारको काम गर न त, हामीले कानुनदेखि बाहिर काम गर भनेको नि होइन, तर हाम्रो रोक्का गरिदियो। एटलिस्ट हामीले बराहको एगेन्स्टमा एउटा पीडित वर्गकोबाट हामीले एउटा निवेदन दिइसकेपछि होइन,
पछिल्लो समय चाहिँ सहकारीहरूले चाहिँ सर्वसाधारण बचतकर्ताहरूको चाहिँ करोडौँ रकम चाहिँ लिएर फरार भइरहेको अवस्था छ। सञ्चालकहरूको मोजमस्ती भइरहेको छ। सञ्चालकहरू चाहिँ तपाईँहरू चाहिँ यस्तो साउने झरीमा पनि उपमहानगरपालिकामा न्यायको लागि ढोका ढकढकाउन आउनु भएको छ, तर न्यायपालिकाको ढोका ढकढकिएको छैन। अब तपाईँहरू के गर्नुहुन्छ अब यस पछाडि?
हाम्रो अहिलेसम्म हामीले शान्तिपूर्ण, आज मात्र हाम्रो आन्दोलन अलिकति बृहत रूपमा गयो, होइन भने हामी मूल कमिटीले हामीले खालि उहाँहरूलाई निवेदन दिने, नगरपालिकामा आउने बस्ने मेयर उपमेयरहरूलाई मात्रै कुरा गरेको थियौँ। तर अब हाम्रो रूप चाहिँ अलिकति फरक ट्र्याकमा लाने हो कि भन्ने सोच चाहिँ हामीलाई अहिले आइरहेछ। किन हामीले जस्तो प्रकारको विश्वास हामीले उपमहानगरपालिका गऱ्यौँ त्यो विश्वास हाम्रो घात भइरहेछ। र उहाँहरूले न्यायिक समिति बनायो, तर त्यो न्यायिक समिति कतिजनाको छ, 5 जना ठिक छ, तर त्यो कुनै पनि न्यायिक समिति बन्छ भने त्यसको एउटा म्याद हुन्छ नि त, यति दिनभित्रमा सम्पूर्ण छानबिन गरेर त्यसको रिपोर्ट बुझाउने।
अब कसरी अब
तर त्यो रिपोर्ट किन बुझाइएन त, त्यो म्याद किन दिइएन त भन्ने कुरा छ। अर्को कुरा यहाँबाट पत्र जानुपर्ने ठाउँ ठाउँमा त्यो पत्र सही समयमा पुगेको छैन र अहिलेसम्म बरालाई नगरपालिकाले कुनै एउटा पत्रसम्म पनि काट्न सकेको छैन। कति निर्लज्जता छ यो भन्नुहोस् त लु।
जस्तो तपाईँहरू चाहिँ आन्दोलन,
हाम्रो नगरपालिका कति निर्लज्जता छ कि एउटा बरासम्मलाई उसले पत्र काटेर तेरो एगेन्स्टमा यस्तो यस्तो कुरो आएको छ, तैँले किन यो विषयमा उयो गरेको छैनस्, के छ तेरो भनेर तेरो आबदेखिको कुनै पनि सम्पत्ति तैँले बेचबिखन गर्न र किन्न पनि तिमीले पाउँदैनौ र अरू कसैले पनि बराको सम्पत्ति, बराको मात्र न बरासँग रिलेटेड भएका सञ्चालक समिति, त्यसका नातागोताको या त्यसका कुनै पनि व्यक्तिसँग रिलेटेड भएको सम्पत्ति किनबिन बन्द गरिनेछ भन्ने मात्रै नोटिस पनि निकाल भन्दा पनि नगरपालिका मानिरहेको छ।
जस्तो तपाईँहरू चाहिँ यहाँ सयौँ सर्वसाधारण चाहिँ साउनी झरी पनि नभनिकन आँखामा आँसु र साउनी झरी साथसाथै आउनु भएको छ, तर सञ्चालकहरू भनेदेखि अकुत सम्पत्ति कुम्ल्याएर चाहिँ निर्वाध रूपमा हिँडिरहेको छ। यसमा उपमहानगरपालिकाको साथ रहेको छ अथवा न्यायिक समिति जो छानबिन समिति बनेको छ, यसमा तपाईँहरूलाई किन संशय उत्पन्न भयो, किन यसरी आन्दोलित हुन पुग्नुभयो, यसको बारेमा बताइदिनुहोस् न।
आन्दोलित हुनुको कारण हामीले बार बार निवेदन दियौँ। हाम्रो आइतबार, गत आइतबारमा दिएको मेयर साहबले भन्नुभयो 2-4 दिन हामी स्टडी गर्छौँ त्यसपछि भन्नुभयो। हामीले शुक्रबार आयौँ यहाँ। शुक्रबार हामीले हाम्रो मूल समितिबाट आए, उहाँहरूलाई कुरा गरे। उहाँहरूलाई कुरा गर्दाखेरि यो हामीले रोका गर्नु सक्दैन। उहाँहरूको एउटै भनाइ छ, हाम्रो नगरपालिकाबाट उहाँहरूको सम्पत्ति रोका गर्न सक्दैनौँ। हामी त्यहाँबाट जिल्ला सहकारीमा गयौँ, जिल्ला सहकारीले नगरपालिकालाई भन्छ, त्यसको बादमा हामी प्रदेश सहकारीमा गयौँ, प्रदेश सहकारीले जिल्लालाई भन्छ र नगरपालिकाले के भन्दैछ अहिले भने उहाँहरूले हामीलाई लेखेर दियोस् कि तिमीहरूले गर्ने हो कारवाही, हामी केही गर्नु सक्दिनँ भनेर। त तिमीले पनि लेखेर दिनु पऱ्यो नि त उहाँहरूलाई, हामी उहाँहरूको सम्पत्ति रोका गर्न सक्दैनौँ, त्यस कारणले गर्दा तपाईँहरूले हामीलाई बाटो देखाइदिनुहोस् या त तपाईँहरूले हामीलाई ट्र्याक दिनुहोस् भन्ने। तर उहाँहरूले त त्यो गरेको छैन नि त। त्यसकारण हामीलाई चाहिँ पुरा शङ्का छ, यहाँ केही न केही चलखेल चाहिँ भएकै हुनुपर्छ।